हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। यहाँहरूलाई फेरि पनि मेरो ब्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छौँ। हामीलाई चाहिँ एकदम तिज लागिरहेको छ है साथीहरू। अनि बिहानैदेखि भिडियो सुरु गर्नु पऱ्यो भनेको मैले चाहिँ आज तिज खान आउनुभएको थियो सबैजना, अनि त्यही भएर मैले चाहिँ भिडियो सुरु गर्न पाइनँ। तर मैले भिडियोको क्लिपहरू चाहिँ मैले सब लिएको छु है, बोल्न नपाए पनि क्लिपहरू लिएको छु। अनि म चाहिँ यहाँनिर अब डेक्ची ड्राइभर हुनुपर्ने सबैजनालाई दिइसकेँ भन्दा पनि भान्जीहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि मामाको छोरीहरू चाहिँ आउनुभयो। अनि मेरो अर्की छोरी पनि आएकी छिन् होइन, दाजुको छोरी पनि, अनि भान्जीहरू आउँदै हुनुहुन्छ। आमाजी दिदीहरू चाहिँ यसपालि आउनु भएन है, कोही जुठो पऱ्यो, कोही बिजी हुनुभयो, त्यही भएर। अनि सो भिडियो अहिले सुरु गर्दैछु।
मैले चाहिँ आज पाहुना आउनुहुने भएको भएर मैले छोरालाई टिफिन पठाइदिनँ। अनि मैले चाहिँ सुरु मेरो छोरालाई टिफिनको लागि तयारी गर्दैछु चाउमिन, त्योबाट मैले भिडियो सुरु गरेँ है। अनि यहाँनिर चाहिँ अचारको लागि अनि सब्जीको लागि टमाटरहरू काटेर रेडी पारिरहेको छु। यता चाहिँ दाल पाकेर रेडी भइसक्यो। अनि मैले चाहिँ अचारको लागि चाहिँ बदाम, भटमास अनि त्यस पछाडि तिल भुट्दैछु। यहाँनिर चाहिँ यसको अचार चाहिँ मिठो लाग्छ, टमाटर मिक्स गरेर बनाउने हो नि त। अनि त्यही भएर चाहिँ आज यसलाई भुट्दैछु।
यहाँ चाहिँ साथीहरू कुखुराको मासु लिएर पकाएको होइन, अनि कुखुराको मासु यो चाहिँ भइहाल्यो है, लोकल कुखुराको मासु गिरिराज होला हौ। अनि यहाँनिर चाहिँ छ पुलाउ पकाएको छु मैले मेरो आफ्नै ढङ्गले। यहाँनिर चाहिँ पुलाउ भइहाल्यो, खुरुरु परेको छ यहाँ क्यामेरामा नै मैलो लाग्यो त। अनि यहाँनिर पापडहरू फुल्याएर राखेको छु। अब पाहुनाको प्रतीक्षामा छु, पाहुना कतिखेर आउनुहुन्छ। नानी चाहिँ स्कुल गइसक्यो, नानीलाई स्कुल पठाएर सुरु गरेको मैले चाहिँ। फेरि छोराले के अरे तिजको दिन स्कुल जान दर खाने दिन भन्दै थियो नि त, अनि कोही पाहुना आउनुहुन्न भनेर ढाँटेर स्कुल पठाएको छु सानोलाई चाहिँ। अनि पाहुना आदि चाहिँ आइसक्नु भयो। अनि म चाहिँ यहाँनिर रेडी गर्दैछु। पुलाउ चाहिँ दामी भएछ, फरर भयो जस्तै नै भएछ। ओ my God, सानो भाँडा थियो, म चाहिँ बिग्रिने हो कि जस्तो लागेको थियो, धन्न राम्रै भएछ। यत्तिको भएछ हाम्रो पुलाउ चाहिँ। हेर्नु त कस्तो छ आजको पुलाउ। यहाँनिर चाहिँ ग्यास मासु चाहिँ धेरै छ, ग्यास सानो भएकोले गर्दाखेरि कस्तो आगो फुक्न पनि हावा चलिरहेछ र अल्छी लाग्यो, अनि कस्तो भइरहेछ क्या हुन चाहिँ, तर पनि पाक्छ होला, बिस्तारै पकाउँछु म। अब अचारहरू सलादहरू रेडी गर्छु म चाहिँ।
ल है साथीहरू, हाम्रो त तिजको दर पनि रेडी भयो है। यतातिर पाहुनाहरू चाहिँ यहाँ मजाले खानाहरू इन्जोय गर्दै हुनुहुन्छ। अनि एकछिन बसेर गफसफ गरेर उहाँहरू त जानुभयो है। कति पछाडि आउनुभएको थियो, कति पछाडि भन्दा पनि एकजना पछाडिको दिदी चाहिँ आइराख्नुहुन्थ्यो, अरू चाहिँ कहिले आउनुभएको थिएन। आज तिजको बेला आउनुभयो, राम्रो चिनजान भयो क्या। अनि उहाँहरू जानुभयो। अनि त्यस पछाडि अर्को हाम्रो चेलीबेटीहरू आउनुभयो। अनि उहाँहरू पनि खाना खाँदै हुनुहुन्छ। अनि खाना खाएर चाहिँ एकछिन उहाँहरू रेस्ट गर्नुहुन्छ। अनि रेस्ट गरे पछाडि चाहिँ जानुहुन्छ। जाने बेलामा मलाई चाहिँ नातिको माया लाग्यो, अनि त्यही भएर म भिडियो गरेर राखिदिनु पऱ्यो भनेर नातिको भिडियो गरिदिँदैछु कि।
म यहीँ बस्छु ल, घर जाऊ ल, जाऊ बाई। म जानु कि नजानु?
आमालाई छोडिदेऊ ल, लु जाऊ, बाई बाई बाई, मामुसँग जाऊ लु, मामुसँग जाऊ। आमा आउनुहुन्न, आमा यतै बस्नु है अब।
बाई बाई, जाऊ ल,
बाई। बिचरा दिल खुस भएन, दिल खुस भएन। अनि यता चाहिँ के हो, टायर? खोइ टायर?
हजुर, ए पूजा आऊ।
मान्छे टायर बिनाको ट्युब बिनाको साइकल कुदाउँदैछन्।
ए ल ल ल, म आउँदैछु भाइ, आउँदैछु।
पूजा आऊ
छोडिन्छ भनेर पूजा आऊ।
नानी, पूजा खोइ?
भाइ खोइ पूजा पनि राम्रै हुँदो रहेछ त होइन?
हजुर
स्कुलमा भुइँमा पनि राम्रै हुँदो रहेछ त। मैले चाहिँ रोपेको छुइनँ हौ।
अँ राम्रो, भुइँमा झन् फैलिन पाउँछ हौ।
उहाँहरू पनि एकछिन बसेर खानासाना खाएर गफसफ गरेर जानुभयो साथीहरू। उहाँ बुने चाहिँ बिहे गरिकन आएको थिएन नि त, कति वर्ष पछाडि आएको हाम्रो घरमा। अनि त्यहाँनिर हामीले रोपेको सुपारीहरू धानहरू हेर्दै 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 जानुभयो। उहाँहरूको चाहिँ घर नजिकै नै छ क्या, नजिकै नै छ। अनि र पनि आउजाउ चाहिँ त्यति साह्रो हुँदैन नि त आफ्नै व्यस्तताको कारणले।
क्या चल रहा है दिदी भाइको?
कति धेरै पो पैसा छ त।
कोसँग?
यति।
कति धेरै जतन गर्ने दिदी नि, तिमीहरू जस्तै पापा खाने हो र?
होइन, मैले पापा खाएको छुइनँ त, खुत्रुकीमा हालेको छु मैले।
खुद्रेकोमा हाल्नुपर्छ, सेभिङ गर्नुपर्छ। हो, ओके
अँ,
मेरो त खुत्रुकी नै चोरी भयो।
ल हो र,
त्यसैले त फर्स्टमा
खुद्रेकै चोरी भयो, कसले लगेछ?
यति धेरै पैसा छ मेरोमा त।
अब कान्छाको खुद्रेको चोर्नु पर्ला जस्तो छ। त्यसो भए कि कान्छाले खुद्रेको चोरेर हालेको हौ वर्षाको। अनि छोरी पनि दर खान आइन्, अनि दर खाँदैछिन्। अनि आज चाहिँ स्कुल गइन् होला सानो भनेर मैले बोलाएको थिइनँ, भरे त सरप्राइज अरे क्या, कोसेली लिएर बाहिर राखेको छु यता टाइँ टाइँमा यता उता भन्नु भने। अनि भरे म चाहिँ छक्क परेँ, स्कुल गएन भनेको, म दर खाने के सरप्राइज दिनको लागि स्कुल नगएको अरे। अनि सो गाइस, दर खाँदा खाँदा थकाइ लाग्यो, अब चाहिँ कन्टिन्यू आफ्नो कामलाई ध्यान दिनुपर्छ। भान्जीहरू आउँदै हुनुहुन्छ, सो अहिले भेटौँ ल। हस्, म चाहिँ भाँडा माझ्दैछु है गाइस, यहाँ भाँडा देखाइदियो त छोरी कति धेरै छ। म चाहिँ दर खाएर यहाँनिर भाँडा माझ्दैछु। आज मेरो छोरी आइछिन्, अनि त्यही भएर अनुकूल समय मिलेर म चाहिँ छोरीलाई भिडियो गर्न लाएर चाहिँ मस्त यहाँ भाँडा धस्काउँदैछु। कसैलाई डेक्ची ड्राइभरको आवश्यक छ भने मलाई सम्पर्क गर्नुहोला। यहाँनिर चाहिँ सर भाँडा यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर भाँडा कति छ हाम्रोमा चाहिँ है। अनि अब म चाहिँ भाँडा माझिसकेर लाइभमा बस्नु पऱ्यो भने चाहिँ भ्याए बस्छु, नभ्याए बस्दिनँ होइन साथीहरू।
च्यातेको नि छैन, च्यातेको।
सो आर्यल, आर्यल आज को आउनुभयो लिन? हजुर कहाँदेखि आयो? ए यो मलाई कहाँ थाहा त, मलाई देखेकै छुइनँ यो।
होइन, यो भनौँ न,
यो मैले देखेकै थिइनँ त्यो।
यो
सो गाइज, हामी चाहिँ लख तरान भइसक्यौँ गर्मीले। अनि अहिले पनि भर्खरै उहाँ तल जाने काम थियो मरिमरौमा, अनि पुगेर आएको थिएँ। अनि आएर बसेर यहाँनिर रेस्ट गर्दैछु। लास्ट गर्मी छ आज त फेरि हो। अनि यस्तै छ हाम्रो तिज। मेरो अनुहार चाहिँ त्यति धेरै देख्न पाउनु भएको छैन आज हजुर।
कसको दिपिका दिदीको? मलाई त अट्छ त।
अनि त्यही भएर अब फेरि मेरोमा खायौँ दर, अब फेरि जेठानी दिदीकोमा छ बेलुकाको प्रोग्राम, त्यो पनि सो हेर्दै गर्नुहोला। सी is my भान्जी। यो के गरिदिनु भएको अचारको लागि? हाम्रो चाहिँ यहाँनिर जेठानीजीकोमा यस्तो तयारी हुँदैछ। यहाँनिर मटर मासुमा हाल्नको लागि हो, अनि यहाँनिर पुलाउको लागि चामल अनि प्याजहरू कटिङ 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 गर्दै हुनुहुन्छ हाम्रो भान्जी हजुरले। आफै दर खान आउने, आफै पकाउने, आफै कटिङ गर्ने होइन। कमसेकम यता त देखो।
नमस्ते।
नमस्ते गाइज। अब म पनि खुरु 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 हेल्प गर्नु पर्यो। हस्, हामी चाहिँ साथीहरू होइन यहाँनिर जेठानी दिदीकोमा चाहिँ पुरा दरको कार्यक्रम हुँदैछ, तपाईँहरू पनि आउनु होला खाना। अनि यो चाहिँ मैले बिहान पनि यसमै बनाएको थिएँ क्या पुलाउ, कस्तो मिठो राम्रो भएको थियो। अनि उहाँलाई पनि यही भाँडामा बनाउनु पर्ने अरे, मैले यो भाँडा चाहिँ लिएर आएँ। आज मेरो यो नयाँ भाँडाको ओपनिङ भएको साथीहरू हेर्नु न, यहाँनिर यस्तो छ नि 15 जनालाई पुग्छ यार पुलाउ। अनि म चाहिँ यहाँ घिउ नभएर तेल नै हाल्दैछु, स्मेल पनि मन पर्दैन अरे घिउको जेठानीजीलाई चाहिँ। अनि पाहुनाहरू आउँदै हुन्छ। बिहान चाहिँ मेरोमा थियो दर कार्यक्रम, अहिले चाहिँ उहाँकोमा। अनि यहाँनिर पुलाउ मैले बनाएको मिठो लाग्यो अरे क्या बिहान, त्यही भएर म आफै पकाउँदैछु। अनि भान्जीहरू पनि आइपुग्नु भएको छ। सो सरर यहाँनिर हेर्नु न, त्यहाँ चामलहरू टक्क लाएर होइन। अब आजै एडिट गर्न भ्याएँ भने यो भिडियो भोलि आउँछ होइन। यदि मेरो भ्याइएन भने भोलि व्रतको सबै जोडिएर एकैचोटि आउँछ होला सायद। यस्तै छ हाम्रो चाहिँ पारा साथीहरू, सबैजना आउनु होला है तिजलाई, तिजको लागि निम्तो छ। म चाहिँ यहाँनिर यहाँ हेर्नु न, पसिनै पसिना भएर पस्किँदैछु। त्यो पसिनै पसिना भएर पस्किँदैछु गाइज। यहाँनिर खसीको मासु देखाइदिनु, यता पुलाउ देखाइदिनु।
खसीको मासु।
यस खसीको मासु मैले बिहान पनि बनाएको पुलाउ, अहिले चाहिँ भाँडा साँगुरो भएर अनि चामल धेर मलाई कस्तो कस्तो भएछ र पनि it's fine.
यो चाहिँ कसले बनाएको होला?
यो चाहिँ हाम्रो भान्जी दिपिकाले बनाएको टप्पर सप्पर झाप्पर। हाम्रो चाहिँ तिज यस्तै लाग्यो, तपाईँहरूकोतिर कस्तो कस्तो लाग्यो भन्नुहोला। कति धेरै गर्मी छ यहाँ हेर्नु न, मेरो गर्मी, यहाँ गर्मी कस्तो छ। यहाँनिर चाहिँ पस्केर रेडी भइसक्यो, अझै पनि 4-5वटा थाल आउँदैछ।
मलाई चाहिँ नदेखाउनु।
अनि यहाँनिर खसीको मासु छ, यहाँनिर के के भनिन्छ यो चटपटा चटपटा अचार छ, यहाँनिर पापड छ, अनि फ्रिजमा कोखहरू छ, अनि अर्को पनि छ, तर म चाहिँ मासु खान्न र पनि मिठो छ। नुन गर्नु। हाई बेबी, यता हेर। गर्मी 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 गर्मी। बेबी बेबी, उहाँ कस्तो राम्रो हो र, कस्तो खतरा रहेछ नि सानो। मेरो हालत, ओहो गर्मी। हेर्नु न, अचार चोर्दै खाएको, फेरि अचार चोर्दै खाँदैछ नि यहाँनिर मान्छेहरू चाहिँ आफै बनाउँदै आफै खाँदै। क्युटी मान्छेहरू यस्तो गर्छ। एकपल्ट एकपल्ट नेल्स खै यहाँ हेर्नु न, मेरो बेबीको नेल्स, रियल नेचुरल नेल्स हेर्नु। यहाँ मान्छेहरूले आफै कति खर्च गरेर हाल्नुहुन्छ। मेरो छोरीको त नभने मेरो भान्जीको छोरी भन्ने बानी भयो क्या सबैजनालाई। अनि कति राम्रो नेल्स छ। हामी चाहिँ फेरि माइजू भान्जी चाहिँ फ्रेन्ड्स जस्तो छौँ क्या, छोराछोरी पनि फ्रेन्ड जस्तो, अनि भान्जी पनि साथी जस्तो, आमा दिदीहरू पनि साथी जस्तो, हामी त यस्तै छौँ त गाइज।
यहाँ पनि मैले खाना पस्केर रेडी पारेँ साथीहरू। अनि यहाँनिर चाहिँ सबै मासु सासु चाहिँ एकजनाले पस्किँदै, मैले पुलाउ पस्किँदै, जेठानीजीले पनि गर्दै, अनि बिहान जो आउनुभएको थियो हाम्रोमा दर खान, उहाँहरूलाई नै बोलाउनु भएको थियो बेलुका चाहिँ। अनि मिलिजुली कार्यक्रम गरियो, बिहान एकतिर बेलुका अर्कोतिर, सट्ट दालसाल होइन। अनि यहाँनिर केटाकेटी चाहिँ धमाधम खाँदैछन्, फेनमा बसेर सरर खाएको क्या, गर्मी यति धेरै थियो। अनि रुममै लिएर फेनमा बसेर खाएको। मेरो छोरा पनि मजाले खाइराखेको छन्, भोलि व्रत बस्छु मा भनेर भनिरहेका छन्। गुड मर्निङ, welcome back साथीहरू। आज चाहिँ मैले हिजोको भिडियो एन्डिङ नगरी सुतेको थिएँ। अनि म चाहिँ बिहानै आएर मन्दिरमा पूजासुजा गर्दैछु होइन, बिहानै आएको थिएँ नि त। अनि भिडियो एन्डिङ गर्न नपाएर दुई दिनकै भिडियो जोडेर हाल्नु पऱ्यो भनेर चाहिँ मैले एन्डिङ गरिनँ।
हाम्रो तिजको व्रतको दिन हो है। अनि बिहानै गएर मन्दिर पूजासुजा गरेर चाहिँ आएर चाहिँ भनेर बसिरहेको छु। अहिले 11 बजिसक्यो। अनि व्रत पानी खाइकन व्रत बस्नुपर्ने छ, खान सक्दिनँ है। बेलुकासम्म नखाइकन बस्नु सक्छु कि गर्मी चाहिँ ज्यादा छ, पसिना निक्लेपछि पानी खान मन लाग्छ कि। अनि खरो खरो चाहिँ हुन थालिरहेको छ, तर पनि केही छैन, एक दिनको लागि हो। हिजो दिनभरि खाएरै बसेको हो। अनि मन्दिर पनि गइवरी आइयो बिहानै। सो यस्तै छ हाम्रो तिज व्रत, आजदेखि तिज पनि सकिन्छ। साथीहरू, हाम्रो चाहिँ यहाँ मेकअप चल्दैछ धमाधम होइन। भान्जीले मलाई मेकअप गरिराख्नु भएको छ। मैले साडी लाएर यहाँ गर्मीमा पिलित्त भएर बसिरहेको छु। आज म कस्तै हुन्छु होला त हेर्नु है। परेर फेरि यही साडी नै लगाएर जानु पर्यो आज। अब साडी रुवाको के खोल्नु। अनि मन्दिर उन्दिर पनि एकछिन प्रोग्रामहरू छ, उँधोको काम सकेर आएर चाहिँ म मन्दिरतिर जान्छु। कस्तो देखियो होला साडीमा भनिदिनु होला होइन।
हामी चाहिँ मन्दिर पनि आइपुगिसक्यौँ र यहाँ सबैजनाले रमाइलो हेर्दैछौँ होइन। अनि उहाँ बुने चाहिँ राम्रोसँगले नाचिराख्नु भएको छ। धेरै खालको खेलहरू भयो क्या त्यहाँनिर।
सो गाइस, हाम्रो चाहिँ आजको तिजको व्रत पनि सक्यो होइन। अनि हामी चाहिँ लुगासुगा फेरेर एकदम गर्मी भएको साडी लाएर आज लास्ट गर्मी थियो। अनि यसलाई मैले यति धेरै मिस गरिरहेको थिएँ यो लुगालाई चाहिँ। अनि सो गर्मी पनि भयो अनि साँझ पनि परेको छ, हेर्नु न कस्तो दामी भएको छ नि। हामीले तुलसामा बत्ती सत्ती पनि बालियो अरे। अब चाहिँ बिदा माग्नुपर्ने हुन्छ भ्लगदेखि। सो फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यति नै। सबैजनालाई फेरि पनि ढिलै भए पनि वान सेकेन्ड ह्याप्पी तिज होइन। अनि फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि bye bye, have a good day.